समथिङको व्यापार चलिरहेको छ। हरिदाले पूजा सामग्री केही किन्ने हो कि? ओहो हो, विशाल विशाल घर हेर्नु त।
अब यहाँ रोड बन्छ अब यहाँ।
तल नाला ऊ
रोड बन्छ पछि।
नाला हालेको देख्नु।
ढुङ्गाले हेर्नु नि त्यो।
सिमेन्ट। सिमेन्ट ल है, अग्लो बनाउँछ। हेलो।
ल डाक्टर सर, ओके ओके, सबै सँगै आउनु न।
हेलो, गुड मर्निङ जोमसोम। आज कति 17 शनिबारको दिन हामीले साइक्लिङ कार्यक्रम भ्याइसक्यो। अब जोमसोममा जुन हाम्रो साइक्लिङ कार्यक्रम थियो त्यो कार्यक्रम भ्याइसक्यो। अब हामी आजको बिहान मुक्तिनाथ दर्शनको लागि जाँदैछौँ। हाम्रो गाडी यहाँ रेडी छ, गाडी रेडी, सबैजना रेडी है। अब हामी एकचोटि मुक्तिनाथको दर्शन गरेर अनि पोखरा फर्किने कार्यक्रम छ। यातायात बन्द भनिरहेको छन्, प्लिज यातायात बन्द नगरिदिनु होला है। हामी पुरै यस्तो कार्यक्रम साथ फर्किँदैछौँ, त्यसो कारणले यातायात बन्द नगरिदिनु होला। हामी आज मुक्तिनाथ दर्शनपछि पोखरा फ्लाइट हुँदैछ है त। हिउँ पऱ्यो हिमालमा, हिउँ परेछ नि त। कहाँबाट जान्छ डोल्पा?
यहाँबाट डोल्पा जान्छ। कति कति टाइम लाग्छ?
डोल्पा जाने बाटो।
को हेर्न भेडा। गोमनथाङ।
को त्यो होला?
भेडा हेर्नु भेडा।
कहाँ? ए, यो डोल्पा।
च्याङ्ला।
हो, डोल्पा जाने बाटो रहेछ है त।
ठाउँ त सही रहेछ।
यहाँ छ है। पल्लो पुस्तक धुन रमाइलो छ अरे क्या।
आउनुपर्छ एकचोटि।
वाह, वाह, वाह। है।
बिल्डिङ सिधै लाने है।
काट्ने आएन। काट्ने।
कागबेनी।
ए है। यसो हेलो भन्नु न, हेलो हेलो भन्नु, हेलो हेलो। कस्ता कस्ता छन् हेर्नु त पहाड।
काँडै काँडाको
के भयो है? अब खुल्ने भयो, नाका खुलेपछि अनि नाका खुल्ने भनेको नाका भएको त बन्द नै भयो नि।
नाका बन्दै हो लमनसाङबाट माथि त।
अनि बाटो आफै आउने बाटो के हो?
गियर, एक गियर, दुई गियर।
हामी आइसकेका छौँ के अरे जोमसोम मुक्तिनाथ आइसकेका छौँ है। यो मुक्तिनाथको बस पार्क
होला है। त्यहाँको पानी पनि खाइयो हिजो। अत्यन्त रमाइलो दृश्य छ मुक्तिनाथ क्षेत्र 1। ल घोडा चढ्यो, घोडा चढ्यो हुन्छ होइन, हिँड्ने सकिन्छ त्यही घोडाले के घोडा चढ्नुपर्छ।
हो त,
हामी साइकल चलाउनुपर्छ के गर्नुपर्छ?
पानी चाहिने क्या अलिकति। यत्रो विशालहरू बन्दै रहेछ नि यहाँ है। ल हाम्रो झेम्पेल सरले ए चाहिँ भयो मुक्तिनाथ पोखरी रहेछ यहाँ त, कहाँ माछा हुन्छ र, चिसोमा त हुन्न होला। मुक्ति क्षेत्र यसरी चौडा जाने व्यवस्था नि छ यहाँ। टाउको घुमा यार, घुमाला थोरै।
यो उसले नि अदुवा सदुवा लिनु त।
पुरा विशाल होटलहरू जस्तो है।
कहाँबाट ल्याएर पैसा यार, यो सब ठगालीको त होला नि सबै।
थकाल त होला नि। ए गोर्खाले खाजा आएर भनेपछि गोर्खातिरकै मान्छे होला। आमामामा, त्यो बेला त यहाँ त कहाँ घर कटेर केही थिएन यार म आउँदाखेरि नि त। अहिले त बाबा विशाल भइसक्यो, विशाल। यो थियो हामी यहीँ बसेको यार। यो रानी पौवा पहिला होटलहरूको चाहिँ विकास नहुँदा यो अझै पनि रहेछ त होइन, तर पहिला होटलहरूको चाहिँ यहाँ निर्माण नहुँदाखेरि मान्छेहरू आएर बस्नलाई।
यसो घरै थिएन म आउँदाखेरि।
अब यो महारानी गाउँमा चाहिँ पक्कै पनि कुनै महारानीले बनाइदिएको हुनुपर्छ कि होइन। सिद्धार्थ सङ्घको होटल। हामी मुक्ति क्षेत्र प्रवेश गरिसक्यौँ।
गरिसक्यो।
मान्छेहरू घोडा चढेर नि होइन दर्शन गर्न। समथिङ समथिङको व्यापार चलिरहेको छ। अहिले पूजा सामग्री केही किन्ने हो कि।
ओहो विशाल विशाल घर हेर्नु त।
हेर्नु त कत्रो रोड भन्नु बनाएको। अब यहाँ रोड बन्छ, अब यहाँ उता रोड बन्छ पछि।
तल नाला
त्यो ढुङ्गै ढुङ्गाले हेर्नु नि त्यो घर।
नाला हालेको देख्नु।
अँ हेर्नु त,
सिमेन्ट छ कि छैन होला त्यहाँ? सिमेन्ट त होला नि है ढुङ्गा।
सिमेन्ट त लगाएको छ त्यो ढुङ्गा
सिमेन्टै हो, सिमेन्ट नलागेको यत्रो पिलर देख्नु, त्यत्रो पिलर उठ्छ सिमेन्ट नलाई
अलि लगाएर ऊ भित्र गरेको हो क्या त्यो।
पिलर त उठ्यो, ढुङ्गा देख्छु म के चर्चरमा।
होइन, उसमा नि सिमेन्ट नलाई, सिमेन्ट नलाई कहाँ बनाऊ त्यत्रो बनाएपछि। यस्तो काँडा रुख मात्रै हुन्छ कि हेर्नु।
बाख्राहरू खाने कहाँ हो?
समथिङ समथिङ ओहो है, पस्मिनाको सलहरू चाहियो भने पाइयो।
लुगा छैन यो। पैसा तर्लाउन यहाँ त पैसा धेरै भयो भने तर्लाउन आउने।
ठ्याक्कै बिहानको 8 बज्यो। हामी अब मुक्तिनाथ, जय श्री मुक्तिनाथ। हामी मुक्तिनाथको प्रवेशद्वारमा
जय मुक्तिनाथ बाबा की जय हो।
प्रवेश गरिसक्यौँ है त। जय बाबा मुक्तिनाथ, जय बाबा मुक्तिनाथ, जय बाबा मुक्तिनाथ। ए घोडा यहाँबाट, ए घोडा वहीँ लानिदिन्छ,
उही जाने यो सिँढी चढ्न नसक्नेहरू त घोडा चढेर जान्छन् त।
उता लाँदो रहेछ कि। ए ओ ए ए मान्छेहरू घोडा चढेर होइन पुरा दर्शन गर्नु गइरहेको हुन्छ। अब हामी गेटमा पुग्न केही बाँकी छ
आएको बेलामा साइकल चलाइदियो दाजु भ्याइएको धेरै
है। हाई लाउँछ क्या मलाई क्या त्यो
लाग्दैन, केही हुँदैन।
लाग्दैन लाग्दैन, त्यो ध्यानै दिनु, ध्यानै दिनु हान्नु क्या।
त्यो भित्रभित्रै मन डरायो भने त्यस्तो हुन्छ।
हो कि जस्तो लाग्यो कि होइन, त्यो पनि हो जस्तो लाग्यो।
तिन चारवटा हुन्छ फर्किँदाखेरि होइन घर बनाउनु भनेको।
ल है अग्लो बनाउनु पुरा।
ए
खै हजुर साइकल लिएर आउनु न।
हेलो, यहाँ घर बनाउँदै गुड।
मुस्ताङमा घर, 8 तलाको घर मुस्ताङमा।
कति हो ल गर्नु त बाबुले टन्नैको बनाउनु भयो यार।
ए बढी छ अरे अझै,
एक तला 2 3 4 5 6 7 8 9 10 11 12 13 14 तला भयो त।
14 तला।
हेलो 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 यार, पुरै
साइकल कसको हो?
को आयो?
होइन साइकल स्टुडियो र हाउ टुलियो होइन।
साइकल घोडा चढेर आइदिए यार।
अन्त अलिक सजिलो होला, कहाँ सजिलो।
अलि माथिसम्म माथिसम्म गेटसम्मै।
टारेको अहिले जमाना अहिले बजाएर जाने।
ल यहाँ पनि यहीँ घरमा अब भित्र प्रवेश गरिसकेपछि बजाउनु भइहाल्यो नि। मुक्तिनाथ राज यज्ञशाला रहेछ। ए हामी अब पूर्ण रूपमा मुक्ति क्षेत्रमा प्रवेश गरिसक्यौँ। दाइ दाइ विष्णुपादिका मन्दिर है यहाँ रहेछ। धेरै वर्ष पहिला आएको, अब यो संरचनाहरू सबै बनिसकेको थिएन। यो त प्रतिरूप मुक्ति क्षेत्रकै प्रतिरूप मन्दिर जस्तो देखियो। अच्छा, ओ यहाँ ठुलो यहाँ के पो रहेछ अब यहाँ यो स्मारक जस्तो छ है त्यो के हो। जय विष्णु, जय मुक्ति माता की जय, जय। यो यहाँबाट गएको मुक्ति क्षेत्र मुक्तिनाथलाई कालीगण्डकीको के भन्छ मुहान पनि भन्ने मानिन्छ नि होइन र? मुक्तिनाथलाई कालीगण्डकीको मुहान पनि मानिन्छ। हामी प्रवेश ठ्याक्कै मन्दिर परिसरमा कहाँ जुत्ता कहाँ खोल्नुपर्छ? लाइन हेर्नु त। जय मुक्तिनाथ। अब जलमै यहाँनिर रहेछ बाटो है है, अहिले जाउँदैन है। पहिला मेन पर्ने मन्दिर परिसरमा प्रवेश गरौँ, त्यसपछि जाउँला। ल त्यो डुब्ने कुण्डहरू होइन, यो मेन मन्दिर भइहाल्यो। ओ बिहान बिहान यति भिडभाड किन? बिहान बिहान यति भिडभाड किन?
ल डाक्टर सर, ओके ओके, सबै सँगै आउनु न। है हाम्रो डाक्टर सर। कुण्ड कुण्ड कुण्डमा आउनु, दौडु दौडु, आउनु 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 आउनु, तल तल, कुण्ड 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 कुण्ड, ल फदाल्नु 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 आउनु, ल ल, डुब्नु डुब्नु डुब्नु, पुरै डुब्नु डुब्नु। ल है हाम्रो सरहरू चाहिँ नि है मुक्तिनाथमा आएर सर र डुबुल्की मार्दै हुनुहुन्छ नआएर। ल
चलिए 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 नुहाइधुवाइ गरेर हो, नुहाइधुवाइ गरेर पनि आएर अब मन्दिर परिसरमा आएर अब म नानी बसिसक्नु भयो नि, म आइहाल्छु म यो राखेर। अब हामीले यहाँसम्म दर्शन गरियो, नुहाउने दर्शन गर्ने गरिसकेपछि अब हामी let's go. अब हामी यता बुद्ध पार्कतिर जाँदैछौँ है, बुद्ध दर्शन गर्न। ल भगवान्, ल भगवान् रक्षा गर।
ए त्यो त हाम्रो मान्छे होइन, हाम्रो मान्छे
यतिकैमा यतिको राखेर यतिको राखेर एकचोटि एक दुईचोटि हान्ने रहेछ, एक दुईचोटि मात्रै मन्दिर आएको छ नि।
अब हामी बुद्ध पार्क आउँदैछौँ अहिले। ओम माने पेमे हुँ। अब विष्णुको अवतार मानेर चाहिँ मुक्तिनाथलाई अब बुद्धको र उसको संयोजन छ, फ्युजन छ यहाँ है। मुक्ति क्षेत्रमा बुद्धको र हिन्दूको चाहिँ फ्युजन छ होइन। बुद्ध गार्डन
हात त लग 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 भइसक्यो, नआउँछ। नमिसकेको।
ज्वालामा पनि जान्छौँ है हामी। मूर्तिमाथि चढेर फोटो खिच्न पाइन्न अरे है, बुझ्नु, मूर्तिमाथि चढेर फोटो खिच्न पाइन्न अरे।
यो थियो र
अब यता दाहिनेपट्टि बुद्ध पार्क, बुद्ध झन्डा, विशाल झन्डाहरू राखेको रहेछ यहाँ। ओ माथि छ झन्डा, जलवायु मन्दिर जाने होला अहिले एकछिन। त्यहाँबाट है।
ल।
ल बसौँ न यहाँ, बसौँ न, फोटो खिचौँ।
ल ल बसेरै ज्वालामाई मन्दिर जानु पऱ्यो नि, कता? त्यहाँबाट
जाउँ जाउँ ल।
ज्वाला मन्दिर जानु पऱ्यो नि, ज्वाला
क यहाँ हुन्छ नि।
मन्दिर कि। सबै घरको दर्शन गरेर भ्याइएर हामीहरू अब फर्काउँदैछौँ है। अब हामी ज्वालाको मन्दिरमा आउँदैछौँ। होम भन्ने होम भन्ने
देखियो, देखिन्छ, म नर्मल देखिन्छ।
खोइ सिङ्गल सिङ्गल हेर्ने हो। ए त्यहाँभित्र चाहिँ देखिँदो रहेछ नि त, यहाँभित्र है हेर्ने ठाउँ यहाँ रहेछ कि। अब त्यो जालीभित्र हेर्दाखेरि नदेखिँदो रहेछ। ए छ
छ
बत्ती भएन भयो, पानी खोइ, पानी खोइ।
छ बिरुवा त्यही त
ए कसरी
ती
के हो?
चोखो
चोखाउने पानी बनाएर है।
के भन्छ त्यसलाई?
छाप छाप
छप छप छिक्यो।
छ्याप
के गर्नु
पानी छ भने पऱ्यो, हामीले बत्ती पनि बाल्यो है यहाँ गुम्बामा।
कुन भयो त्यहीँमा हाले। 어머.
Om भने हामी मुक्तिनाथबाट दक्षिण उत्तर साइडमा भएको एउटा गुम्बाको प्रतिमातिर हामी आउँदा आइरहेका छौँ। ओ पारी पारी, ओ घोडा, कति घोडा दाइ?
पूर्व भन्नु न, दक्षिण पूर्व भन्नु न, उत्तर भन्नु।
दक्षिण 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 पूर्व हो। अनि दाइ अब यहाँ एउटा विशाल बुद्धको ए ध्यान हुँदैछ अरे यार भित्र। ए यहाँ त ध्यान हुँदैछ अरे यहाँभित्र त।
हल्ला नगरिदिनु होला।
अँ यार भित्र त पुरा ब्लक लगाएर यहाँभित्र ध्यान बस्नु अरे गुरु भन्ने कुरो सुनियो होइन। त्यसो भएर किप क्वाइट भन्ने कुरो भयो। यहाँभित्र चाहिँ पुरै ढोका बन्द गरेर गुरु चाहिँ ध्यान बस्नुभयो भन्ने कुरो आयो। यस्तो विशाल ऊ रहेछ बुद्ध प्रतिमा। हामी मुक्तिनाथको मन्दिर त्यो जुन त्यो झुम्म भएको भाग चाहिँ मुक्तिनाथको मन्दिर, त्यसलाई छोडेर यो बाटो हुँदै आयौँ। यो डाँडा काँडा पहाडहरू धन्य गाह्रो भएको नि मलाई यहाँ एकछिन त गाह्रो गाह्रो बनाइहाल्यो नि। बडा रिक्वेस्ट, भगवान्को आस्था। जय मुक्तिनाथ बाबा, जय ज्वाला देवी, ओम नमः शिवाय, ओम माने ओम। हामीले मलाई शक्ति प्रदान गर्नु। माथि जाने ठाउँ रहेछ त, माथि जाने पाइँदो रहेछ। भाइ ओम माने पेम भन्नु, ओम माने पेम ओम, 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 ओम माने पेम। यहाँबाट देखिने दृश्य यस्तो छ जोमसोम बजारको। सरलाई फोटो खिच्नु। अब त्यो बस पार्क। अब हामी इलाका प्रहरी कार्यालय जोमसोम रहेछ ल। यो उसको लागि चाहिँ यो मुक्तिनाथ क्षेत्रको लागि चाहिँ प्रहरी कार्यालय यहाँ रहेछ। बस पार्क त्यहाँ तल।
झरुमै।
अब यहाँ झर्ने सिधै आइहाल्यो नि। अनि त्यसपछि होइन सर, ऊ जाँदैछन् साथीहरू, उता छन्। ए मुक्तिनाथ यत्रो विकास भइसकेको छ मुक्तिनाथ। ल टाटा बाई बाई। अब आज हामी यता ठप्पै चलेको छैन अरे, गाडी चलेको छैन कालपुर
चल्ने उस्तो हामी साइकल
पोखरामा गाडी चलेको छैन अरे। अब हामी कसरी जान्छौँ, साथीहरूसँग सल्लाह हुँदैछ, अब के हुन्छ हेरौँ होइन। ओम माने पेम ओम माने
ढिलो हुन्छ जाने। माथि जाने रहेछ म
माथि जाने ठाउँ छ।
बस।
अब यो सिँढी सिँढी बस हजुर, जाऊ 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 जाऊ। पाल्पातिरका काठमाडौँतिरका साइक्लिस्ट साथीहरू हुनुहुन्छ पुरा। यसले हेर्नु त है, पाल्पाको हुनुहुन्छ होइन, काठमाडौँको पनि हुनुहुन्छ।
यहाँ सबै पाल्पा पनि
अघि हामी गएको बाटो त्यो हो सर, उ तलबाट होइन।
त्यही हो।
त्यहाँ हामी थुप्रै हिँडेको छौँ हिँड्न त है, थुप्रै हिँडेको छौँ नि।
हेऱ्यो नि
ल अब हाम्रो यात्रा सफल भयो मुक्तिनाथको। हामी अब बिस्तारै फर्कने तयारीमा छ। हाम्रो गाडी त्यहाँ छ, गाडीहरूको पार्किङ हो यो जोमसोम के अरे मुक्तिनाथको बस पार्किङ हो। अब आजलाई चाहिँ हाम्रो यात्रा सायद हामीले पोखरासम्म सोचिरहेको थियौँ, पोखरा नहुनु पनि सम्भावना बढ्यो, किन भन्दा बस नै गाडी नै चलेको छैन भन्ने सुनेको। हजुर के त्यहाँ अहिले भेट्नु अन्त
उता त पाइँदो रहेछ नरिवल कि त्यहाँ रहन्छ।
बाहिर पनि सक्छ त्यहाँ, ऊ त्यहाँ
हैट छेउ भयो नि त्यसो त,
उतातिर गएर आउनु भए नलाई
गाडी उहाँ बाहिर निकालिसकेको छ यार।
20 मिनट है
राम्रोसँग आरामसँग गयो भने 20-25 मिनट।
आउँदै गर्नु। यहाँ चढ्छ है म।
ल उ त्यो चौकी लिएर आउनु। अब हामी बस पार्क पनि आइसकेका छौँ। मलाई सुरुमा खालि अब अप्ठ्यारो अवस्था भइरहेको थियो, हाई अल्टिट्युड कारण होला यो सरले मेन्टेन नगरेर। पछि त भगवान्का कृपाले खै
त्यहाँ रहेछ नि यहाँ एम सर, त्यति पूजाको सामान
सर, ए सर आउनु, एम सरले आउनु आउनु। अब आज पोखरा जाने प्रयास हुनेछ। अब यो जम्मा रमाइलो दृश्य जुन आँखालाई कति देखाउन सकेँ मैले क्यामेरामा कैद गरेर, आँखाले देखेको जति त सबै आएन, 360मा हो।
ए यहाँ टन्ने रहेछ।
हामी अब हाम्रो बस कहाँ छ बस? ए अगाडि रहेछ। हामी बिस्तारै अब लाग्छौँ। हस् त, जय मुक्तिनाथ।
यो सेल्फी डाँडा त्यहाँ सिधै तल देखियो छ।
आएको बाहेक आउँदाखेरि पनि सबैभन्दा बढी त्यो साइकल
ओ हरिदाई पुरा सेल्फीमा हुनुहुन्छ। यहाँबाट तल कागबेनी, ओ कागबेनी लेखेको ठाउँ भेटियो। अब हामी कुन एरिया हो? ए मुक्तिनाथ, यहाँबाट